नेपाली लोक साङ्गीतिक क्षेत्रको कुरा गर्दा गायक मानसिङ खड्का अत्यन्तै लोकप्रिय गायक हुन्। उनका अत्यन्तै राम्रा गीतहरू प्रस्तुत हुँदै आएका छन्। साँच्चै लोक तथा लोकदोहोरी गीतहरू कस्ता हुन्छन् भन्ने कुरा गायक मानसिङ खड्काले राम्रोसँग बुझेका छन् र त्यस्तै राम्रा गीतहरू प्रस्तुत गर्दै आएका छन्। यति बेला तिजको सिजन रहेको छ। गायक मानसिङ खड्काले केही समय अगाडि एउटा अत्यन्तै मिठो तिजको गीत नाचिदेऊ सङ्गिनी बजारमा प्रस्तुत गरेका थिए, जुन गीतमा 34 जना गायिका र 2 जना गायक गरी 36 जनाको आवाज रहेको थियो। साँच्चै तिजको गीत कस्तो हुनुपर्छ भन्ने कुरा त्यो गीत पनि एउटा उदाहरण बनेको थियो। त्यस्तै गायक मानसिङ खड्काले फेरि पनि यो सालको तिजको लागि एउटा अत्यन्तै राम्रो तिजको गीत अँधेरी खोला आज बजारमा प्रस्तुत गरेका छन्। आज उनले आफ्नै अफिसियल युट्युब च्यानल मानसिङ खड्काबाट प्रस्तुत गरेका हुन्। गीत अत्यन्तै मिठो रहेको छ। साँच्चै तिजको गीत कस्तो हुनुपर्छ भन्ने कुरा यो गीत पनि एउटा उदाहरण बन्न सफल भएको छ। अत्यन्तै मिठो रहेको छ। तिज आउन अझै एक महिना जति बाँकी छ। यो गीतले कतिको बजार पाउँछ त्यो भने हेर्न बाँकी छ, किनकि आज मात्रै प्रस्तुत भएको छ। उसो त गीत निकै मिठो बनेको छ, निकै राम्रो मौलिक भिडियो बनेको छ। नारीका कथा व्यथाहरू गीतमा रहेका छन्। तपाईँले पनि गीतलाई हेर्न सुन्न सक्नुहुनेछ। आज मात्रै गायक मानसिङ खड्काको आफ्नै अफिसियल युट्युब च्यानलबाट प्रस्तुत भएको तिजको गीत अँधेरी खोला। गीतमा 4 जना गायिकाको आवाज रहेको छ। गायिका करिश्मा घरती, इन्दु खड्का, सुनिता बुढा छेत्री र टिका सानुको आवाज रहेको छ भने शब्द सङ्गीत गायक मानसिङ खड्काले गरेका छन्। त्यस्तै गीतको एरेन्ज खेम गौतमले गरेका छन्। गीत मालाश्री रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको छ। गीतको ध्वनि सम्पादन खडक बाजुरालीले गरेका छन्। त्यस्तै गीतको भिडियो पनि अत्यन्तै राम्रो बनेर प्रस्तुत भएको छ। जो तिजको भिडियो कस्तो हुनुपर्छ भन्ने कुरा यो एउटा उदाहरण बनेर पनि बजारमा प्रस्तुत भएको छ। अँधेरी खोला जो घरको आँगनीमा अत्यन्तै राम्रो भिडियो बनेको छ। अत्यन्तै राम्रो तिजको पहिरनमा एउटा राम्रो नाच प्रस्तुत गरेको छ। साँच्चै तिज गीत यस्तै हुनुपर्छ भन्ने कुरा यो गीतले एउटा उदाहरण दिन खोजेको छ। गीतको भिडियोमा यस गीतकी गायिकाहरूलाई देख्न सकिन्छ। त्यस्तै गीतको भिडियोमा रिना थापा मगर र चित्रा पुन मगरको अत्यन्तै राम्रो नाच देख्न सकिन्छ। तपाईँको साथमा छोटो मिठो साङ्गीतिक जानकारी दिइसकेको छु। जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईँले दिनुहोला। जो गायक मानसिङ खड्काको आज मात्रै एउटा अत्यन्तै राम्रो तिजको गीत अँधेरी खोला प्रस्तुत भएको छ, जुन गीत निकै राम्रो बनेर प्रस्तुत भएको छ। छोटो मिठो साङ्गीतिक जानकारी पस्किसकेपछि तपाईँको साथबाट छुट्टिन्छु। नमस्ते, जय गीत, जय सङ्गीत।